आज हामी कुरा गर्नेछौँ अब आउँदै गरेको नयाँ सीता सिरियलमा के हुँदैछ त भनेर। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। आउनुहोस् कुरा गरौँ। अब आउँदै गरेको एपिसोडमा सीताले पनि दिइन् जगतेलाई डिभोर्स र अब सीता हाँसी खुसी नयाँ जीवनको सुरुवात गर्दै र के अब जगते र गरिमाको बिहे हुन्छ त थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जगतेले पाउँदैछन् कुकुरले नपाउने दुःख। गरिमाले उनलाई खुवाइदिइन् मुखमा गोबर। उनी एकदम पुग्ने खानदानको हुन् र उनलाई त्यो रक्सी लोकल खाएको मन नपर्ने भएर उनले गोबर खुवाइदिएकी छिन्। र अब भने जा, तैँले र मैले बिहे गर्ने हो भने सीतासँग डिभोर्स तैँले लिएर आइज भनेर उसलाई पठाएकी छिन्। र सीता भने अझै पनि जगतेको आशमा बसेकी छिन्। र उता भने रमेशलाई सीताले भन्छन्, बिहे गर रमेश, अब तैँले मलाई पाउँदैनस्, तँ यसरी जीवन कसरी बिताउँछस् भन्दाखेरि रमेश रिसाएका छन् र सीता अबदेखि त नबोल, यदि तैँले बिहे गर्ने होइन भने तेरो मेरो सम्बन्ध सिद्धियो भनेकी छिन्। र बिचरा रमेश अब रुँदै केटी खोज्दिन भन्दै गुरुबाकोमा गएको छ। के अब रमेशले बिहे गर्छ त? के अब सीतासँग डिभोर्स नै पेपरमा साइन गर्छ जगतेले आएर या सीतालाई लिएर जान्छ? सीताका घरमा बाबुआमाले भने यो चाहन्नन् कि गरिमासँग बिहे होस्, उसलाई सीता नै फिर्ता ल्याउने मन छ। तर गरिमा र जगते चाहिँ डिभोर्स गरेर बिहे गर्ने सोचमा छन्। के अब यो पुरा होला त? के अब सीता घर फर्केर सुख पाउलिन् त? के सीता घर फर्किनु पर्छ या पर्दैन? तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। र अब आउने सीतामा सीताले पनि डिभोर्स पेपरमा साइन गर्नेछिन् र जगतेबाट छुटकारा पाउनेछिन् र नयाँ जिन्दगीको सुरुवात गर्नेछिन्। र छिटै नयाँ एपिसोडमा अब रमेशको पनि बिहे भएको देख्न सकिनेछ र अब सीता पनि घरमा फर्किएर पढाउन थालिसकेकी छिन्, हाँसी खुसी जीवन बिताउन सक्ने देखिन्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियोमा।